हेलो सबैजनालाई नमस्ते, गुड आफ्टरनुन। आजको यो नयाँ भिडियोमा तपाईँहरू सबैजनालाई हार्दिक स्वागत छ। आजको विशेष तपाईँले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ के हो भनेर। आज यसै बस्दा बस्दा बोर भयो अनि टाइम पासको लागि हामी जाँदैछौँ खोलातिर। के हुन्छ कस्तो हुन्छ, पर्पोज त माछा मार्ने हो, तर माछा मर्छ मर्दैन हेर्दै गर्नु होला, हामीसँगै रहनु होला। Keep watching please. साथीहरू, माछा मार्नको लागि बन्दोबस्तीको सामान चाहिँ यस्तो छ। यो थाल हो, थाल थाप्ने हो। अनि यहाँ के छ, यहाँ छ, यहाँ छ, यहाँ छ। यो कबाडी त धेरै नै छ त। यी यस्तो अब यहाँ टक्क माछा भरेर ल्याइन्छ, टक्क भरेर चाहिँ फ्राई गरिन्छ। ओके, क्लोज। बन्दोबस्तीको सामान पनि भयो। अब माइकलाई हामीसँगै यता राजु अनि दिदी, ल जाउँ, ल जाउँ है त। ल गाइस, हामी हिँडेको है अब टक्कै। अब माछा मर्छ कि मर्छ, माछा चाहिँ पाएसम्म त मार्ने हो। ल ओके, सँगै यता अब ल यो समाप्न। ल बसौँ, पहिला पहिला बसौँ। कति पोल्यो है, भइरह, हाम्रोमा त पर्दैन। अब हामी राम्रो बाटोमा निस्क्यौँ। अब ल माछी माराना दाइ हो, साँझलाई चटनी माछी माराना। ए गाइस, बाटो चाहिँ एकदम राम्रो छ, तर अलि अगाडि गइसकेपछि चाहिँ फेरि अफरोड हो। अब खोलाको के छ फेरि मेमोरी हो। आज घाम चाहिँ अति चर्को छ, खोलामा खेल्नलाई चाहिँ मजा आउँछ, तर थाहै लाग्दैन कि डढेको फेरि। काम छैन गाइस, अब के गर्ने, यसै खोलातिर गएर टाइम पास गरौँ। अलिअलि माछा मार्यो भने साँझलाई हल्का चटनी पनि भइहाल्छ। तर हिजो आज खोलामा माछै छैन के, हिजो आज खोलामा माछा पुरै करेन्ट हालेर सकायो। के गर्ने, हामीसँग त न करेन्ट लगाउने सिप छ न करेन्ट छ, अब अरू केही छैन। पुरानो प्रविधि पुरानो तरिकाबाटै आज हल्का टाइम पास गरिन्छ। तपाईँहरूलाई थाहै छ होला, हामीहरू आज थाल थाप्ने बटुल थाप्ने भनेर भनिन्छ। एकदम पुरानो प्रविधि हो। त्यसभित्र के के खानेकुरा माछालाई हल्का स्माइल आउने चिज हालेर बस थाप्ने काम छ खोलामा। तर माछा नै छैन कि खोलामा। मार्न सक्यो भनेदेखि त खानालाई एकदम टेस्टी हुन्छ नि। खोलाको माछा, त्यही पनि पहाडी खोलाको चिसो पानीको माछा मजा आउँछ खानालाई त, तर मार्ने ढङ्ग पनि छैन। दिदी।
हाम्रो घरबाट तकरिबन 4-5 किलोमिटर छ होला खोला। घाममा हिँड्दै हिँड्दै आउनु चाहिँ गाह्रै हुन्छ, त्यही भएर हामी बाइकमा छौँ। अब अहिले यो गर्मी याममा अरू काम केही छैन, सो यसै टाइम पास पनि अनि भयो भने साँझलाई अलिअलि चटनी पनि हो। हेर्दै गर्नु होला कति मारिन्छ माछा, त्यो चाहिँ थाहा छैन कतिको पाउँछ। अलि छिटै आउनु पर्ने हो तर ढिलो भइसकेछ। हेत्तेरिका ओ बाजेछ त्यो खतनाकै भगायो त हो। ल है साथीहरू, अब यहाँबाट चाहिँ पुरै कच्ची बाटो हो। धुलो चाहिँ खास छैन होला किनभने बेला बेला पानी परिरहेको छ हिजो आज। सो खाल्टा खुल्टी खक्ला खुक्लो ढुङ्गा सुङ्गा त छ, बट धुलो चाहिँ त्यति छैन। तर दुई चार दिन पानी परेन भने त फेरि पुटुटु धुलो, फेरि नेपाली पाउडर हो। नो, के हो यस्तो बाटो बन्द छ, माथिबाट हो क्या?
ल गाइस, माछा मार्ने अर्ग्यानिक तरिका यी कसले थाप्नु भएको छ ल हेर्नुहोस् है। हामी चाहिँ बच्चैदेखि यस्तो थापेको, अनि अहिले चाहिँ यो उमेरमा आएर पनि यो रहर हो कि बाध्यता हो कि के हो यो, यस्तो टन्टलापुर घाममा अब आएर माछा मार्ने अनि साँझलाई चटनी बनाउने भन्ने योजनाले प्रमुख उद्देश्यको साथमा चाहिँ यहाँ आछु म। अब यसलाई यहाँनिर राख्छु यसलाई। ल साथीहरू, खोलामा माछा त यस्तो छैन, तापनि मैले यसो यहाँ हेरेको अलिअलि हिँडिराखेछ। म यहाँनिर यसलाई थाप्छु र अहिले 10-15 मिनटपछि फेरि म हेर्न आउँछु। हेर्छु है गाइज है, हेर्नुहोस् है, अनि माछा कति पर्छ है त। यी यहाँ तल थाप्ने हो क्या यसलाई। अब यहाँ यसरी यसरी थाप्ने हो यसलाई। अनि यहाँ चारैतिरबाट यो बगरहरूले अलिअलि लगभग बिट मिलाइदिने। मैले सायद भिडियोमा देख्नु भएको छैन होला। चाहिँ अब म 10-15 मिनटपछि आउँछु, 10-15 मिनटपछि आउँछु अनि तपाईँहरूलाई देखाउँछु माछा कति पस्यो। ओके ल, देख्नुभयो कि नै? यही हो। 10-15 मिनटपछि आउँछु म यहाँ माछा हेर्न है। ल है साथीहरू।
ल साथीहरू, यो चाहिँ मैले थापेको होइन, यो चाहिँ हाम्रो बुढीले थापेको। थालमा चाहिँ यति परेछ माछा। अब मेरो थालको मैले किन देखाउन सकेन, म तपाईँहरूलाई एकछिनपछि भन्छु। यहीँ गङ्गटा पनि छ। जस सुरु अलिअलि माछा परेको छ, तर माछा खोलामा एकदमै सानो सानो रहेछ बिचरा। यस्तो छ ल हेर्नुहोस् माछा। तैपनि अब यसलाई भए पनि बटुल्नु पर्यो, नत्र यत्रो टाढा आएको मिहिनेत पनि खेर जान्छ। सो हेर्नुहोस्, हेर्दै गर्नुहोला भिडियो, कति मार्छौँ, कतिसम्म बटुल्न सक्छौँ माछा। यस्तै छ। तपाईँलाई भिडियो चाहिँ बिचमा कन्टिन्यू गर्न पाएन, बाटो एकदमै खराब थियो। आउँदै गर्दाखेरि जो राम्रो बाटो थियो त्यो बाटो चाहिँ बिचमा ब्लक रहेछ, अनि अर्को बाटो आइयो। भिडियो त्यसमा बनाउन एकदमै असहज भयो, असजिलो भयो। सो एकैचोटि खोलामा पुगेर फेरि भिडियोलाई स्टार्ट गरेको छु। कस्तो छ हेर्दै गर्नुहोला। माछा मार्ने पुरानो तरिका यस्तो छ। फाइनल्ली माछा चाहिँ यति भयो, आजको माछा यस्तो छ, हेर्नुहोस् है।
गाइज सरी, भिडियो कन्टिन्यू गर्न पाएन, किनभने जस्ट माछाको लागि त्यो धराप थाप्दा थाप्दै मोबाइल धरापमा परेको, मोबाइल गर्मी भएर पानीमा पौडी खेल्न गएको। सो भिडियोलाई कन्टिन्यू गर्न पाएन। अनि त्यसपछि भिडियो फोटो सबै बन्द भयो। मोबाइल केहीछिन घाममा सुकाएँ, त्यस पछाडि चाहिँ अहिले आएर बल्ल चलेछ। मैले यहीँ आएर अन गरेको। अनि आजको माछा चाहिँ यही हो, अलि मसिनो भयो र एक छाक साँझलाई चटनी चाहिँ पुग्यो। कस्तो लाग्यो भिडियो? यति नै थियो, जति तपाईँहरूलाई देखाउन खोजेको त्यो चाहिँ गर्न पाएन। सो हेर्दै गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। Thank you. Next भिडियोमा फेरि भेट्नेछौँ।